मुझे मुक्ति किया प्रभु तूने मुझको, है शत शत प्रणाम। ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए नसीब का नाम, ऐसी सुबह न आए। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सर्वकला संपन्न तुम ही हो हे मेरे परमेश्वर, दर्शन देके धन्य करो अब हे त्रिनेत्र महेश्वर। सर्वकला संपन्न तुम ही हो हे मेरे परमेश्वर, दर्शन देके धन्य करो अब हे त्रिनेत्र महेश्वर। मुक्ति किया प्रभु तूने मुझे, मुक्ति किया प्रभु तूने मुझे, है शत शत प्रणाम। ऐसी सुबह न आए, आए न ऐसी शाम, ऐसी सुबह न आए, आए न ऐसी शाम। जिस दिन जुबां पे मेरी, जिस दिन जुबां पे मेरी आए नसीब का नाम, ऐसी सुबह न आए। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
भोले शङ्कर भगवानको, पुराण पुरुषोत्तम भगवानको
जय हो।
उपस्थित समादरणीय सज्जनवृन्द, श्रीमद् भागवतको महात्म्य पद्म पुराणमा वर्णन गरिएको। मैले महात्म्य भनेको के हो भन्ने सन्दर्भमा हिजो लामो कुरा बताइसकेको छु। बेलुका बेलुका किन सुनाएको त्यसका बारेमा पनि हिजो चर्चा गरिसकिएको छ। आज पहिलो अध्याय भर्खरै हामीले पाठ गरेर सक्यौँ। भगवान वेदव्यासले भागवतको महात्म्यको प्रारम्भ गर्दाखेरि भगवान कृष्णलाई सम्झिएर स्तुति गाउनुभएको छ, जसलाई मङ्गलाचरण भनेर भनेको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यस्ता भगवान कृष्णका चरणमा हामी दण्डवत गर्दछौँ। कस्ता भगवान कृष्णका भन्दा भगवान कृष्णका यहाँ तीनवटा विशेषणवाचक शब्दको प्रयोग गरिएको छ। पहिलो भगवानलाई चिनाइएको छ सच्चित आनन्द रूपाय। भगवान सत्य स्वरूप, चैतन्य स्वरूप र आनन्द स्वरूप हुनुहुन्छ। भगवानलाई चिन्न सत्य, चैतन्य र आनन्द चिनियो भने त्यो भगवान हो भनेर थाहा पाउनुपर्छ। अब त्यो सत्य, चैतन्य र आनन्द कसरी थाहा पाउनु त भन्दा सत्य, चैतन्य, आनन्द भनेको प्रत्येक कणकणमा बसेको हुन्छ, त्यसलाई आँखाले देखिँदैन। त्यो चाहिँ सच्चित र आनन्द स्वरूप हो।